संविधानको धारा 76 ले के छ भन्दा कुनै पनि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनिसकेपछि त्यहाँ कुनै पनि सत्ता घटकका दलले चाहिँ समर्थन फिर्ता लिए भने फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने यो संवैधानिक व्यवस्था हो र यस्ता संवैधानिक व्यवस्थालाई चाहिँ सरकारले नजरअन्दाज गरेर अथवा कुल्चिएर अगाडि जान सक्दैन।
हो। हो। हो।
यो विषयमा हेर्नुहोस्, पहिलो केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्धको पहिलो निवेदक म हो।
हो।
त्यो बेला पनि हामीले त्यो 5 वर्षे जुन धारा 85 को कुरा ल्याएका थियौँ, उहाँले यो हुँदै हुँदैन भनेर गर्नुभयो होइन, र अदालतले संसद पुनर्स्थापना गरिदियो।
हो।
फेरि दोस्रो पटक पनि उहाँले संसद विघटन गर्नुभयो। उहाँ यति जिद्दी स्वभावको र आफ्नो निर्णयलाई जबरजस्त गर्न खोज्नुहुन्छ।
हो।
त्यहाँ फेरि पछि धारा 77 बमोजिम फेरि उहाँले चाहिँ मन्त्रीहरू नियुक्त गर्नुभयो। त्यो काम चलाउ हैसियतमा यो मन्त्री नियुक्त गर्न पाइँदैन भनेर त्यो उहाँले तत्कालीन अवस्थामा 20 जना मन्त्री नियुक्त गरे पनि मेरै र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको मुद्दाबाट सर्वोच्च अदालतले त्यो हटाइदिए, रोकिदिए अवस्था थियो।
हो। हो।
त्यति हुँदा पनि केपी शर्मा ओलीलाई चाहिँ अहिलेसम्म एउटा दम्ब र धङधङ्ती के छ भन्दा अदालतले त्यो बेलामा चाहिँ संसद विघटन उल्टाउनु हुन्न थियो र मैले गरे चाहिँ ठिक हो भनेर उहाँ ठाउँ ठाउँमा जस्टिफाई गरेर हिँड्नु भएको छ।
ए। हो।
त्यसकारण उहाँमा यति अहमता छ कि म भन्दा जान्ने सुन्ने कोही छैन र मैले गल्ती गर्दिनँ र गले गल्ती पनि उहाँले स्वीकार्नुहुन्न।
मैले कहिले गल्ती गर्दैन भन्ने।
यो नै एउटा कानुनी पद्धति सिस्टम बिगार्नको लागि सहायक सिद्ध भएको छ।
हो।
यो नियत भने चाहिँ खराब नियत गर्ने मान्छेले चाहे प्रधानमन्त्री होस् चाहे सभामुख होस् सबैले त्यो खराब नियतले काम गर्छ।
हो।
तर के छ भने संवैधानिक प्रावधान कुल्चिएर जानु हो भने त्यो हेर्नु संविधान विपरीत कुरा त अदालतले बदर गर्छ।
हो। हो।
एउटै कुरा के छ भन्दा अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको चाहिँ अदालतमा पनि अलिकति के भने उहाँहरूले नियुक्त गरे न्यायाधीश भएको कारण अलिकति उहाँहरूलाई त्यो अदालतप्रति पनि आफ्नो पक्षमा केही हुन्छ कि भन्ने छ।
ए।
तर संविधान कानुन त हेर्ने हो भने त्यो
यो सरकार काम चलाउ हसिना पुगिसक्यो हो, हेर्नुहोस् त, त्यसो भए।
अब तिमीले अस्ति विश्वासको मत नलिएर गम्भीर उ गर्यौ, तिमी काम चलाउ हैसियतमा छौ त अब विश्वासको मत लिग भन्यो भने लिनुपर्ने हुन्छ।
हो। हो। हो।
अब अदालतले भोलि चाहिँ अब त्यहाँ संसदीय प्रक्रियामा नागरिक उन्मुक्ति पार्टीले हामीले समर्थन फिर्ता लिएका छैन भन्ने पत्रहरू होइन, अथवा लिया पत्रहरू चाहिँ दर्ता भएको छैन, त्यो एउटा लिगल्ली त्यो वेमा गएको छैन, अथवा सभामुखले पनि केही त्यहाँ रोल खेलेर त्यसलाई चाहिँ रोकेर राख्नु भएको छ भने रेकर्ड देखिएन भने चाहिँ अब यो रिट फेरि खारेज गरिदियो भने चाहिँ विश्वासको मत लिनु परेन।
हो।
अब यसको न्यायिक परीक्षण त अब यो प्रक्रियामा गइसक्यो, अब यसको न्यायिक परीक्षणबाट यसको निर्कुल लाग्छ।
हो।
अब अहिले नै प्रधानमन्त्रीको हैसियत काम चलाऊ हामीले भन्ने हो, त्यो प्रश्न देखिरहेको छ।
तपाईँ।
हेर्नुहोस्, अब ठुला दुईटा राजनीतिक दल भइसकेपछि थ्रेसोल्ड मार्फत संविधान संशोधन गरेर साना दललाई सिद्ध्याउने एउटा उहाँहरूको त्यो थियो।
हो।
त्यसमा उहाँहरू संविधान संशोधन गर्दा धेरै बखेडाहरू आउँछन्, फेरि जनजातिका कुरा उठ्छन् होइन, राजतन्त्रका संवैधानिक राजतन्त्रका कुरा उठ्लान्।
हो। हो।
यी यावत कुराहरूले गर्दा उहाँ हच्किरहनु भएको छ अनि सक्नु भएको छैन दुई तिहाई पुर्याउन।
हो। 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 हो।
अब अर्को कुरा चाहिँ के छ भन्दा उहाँहरूलाई जसरी पनि 84मा चाहिँ ठुला दुईटा दल मिलेर चुनाव उठाउँला जितौँला र हामी नै फेरि यसरी नै रचगच गरिरहँला भन्ने त्यो एउटा सोचाइले काम गरेको छ।
हो। हो।
त्यो पनि सर्वथा अनुचित छ र उहाँहरूले अब यसरी राज्य सत्ता बारम्बार चलाउन जनताले टेर्दैनन्।
हो।
त्यो अवस्था धेरै परिवर्तन भइसकेको छ, त्यो उहाँहरूले बुझ्न जरुरी छ। र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली त हेर्नुहोस्, यत्रो प्रधानमन्त्री देशको प्रमुख कार्यकारी भइरहँदा पनि उहाँप्रति चाहिँ जनताले धेरै आश र भरोसा गरेका छैनन्। अहिले पहिला यो भारतले नाकाबन्दी लागेको बखत उहाँसँग धेरै आश अपेक्षा होइन, हामीलाई पनि के भने प्रधानमन्त्री ओलीले बोलेका कुरामा दम छ जस्तो लाग्थ्यो।
हो। हो।
अहिले उहाँले पछिल्लो समय पानी जहाजदेखि तपाईँको यी जम्मै घर घरमा ग्यास पुर्याइदिने होइन, यस्ता मनोगणतिर हावा गफ गर्नुभयो र पछिल्लो समय जुन कार्यक्रममा जहाँ उहाँ सहभागी भयो त्यही विषयमा उहाँ जान्ने हुनुहुन्छ।
हो। हो। हो।
जसरी पहिला प्रचण्डजी चाहिँ बोल्दा जम्मै कुरा जान्ने, जेको कार्यक्रममा गयो म त्यही हो भनेर बदनाम हुनुभयो।
हो। हो।
अहिले केपी शर्मा ओली चाहिँ सबै कुरा जान्ने भएर बदनाम हुनुभएको छ। एक त हेर्नुहोस्, जनता आन्दोलित भयो भने त्यो चुनाव अगाडि नै यहाँ चाहिँ अलिकति उथलपुथल हुने एउटा पूर्वाभास चाहिँ तपाईँको दुर्गा प्रसाईहरूका आन्दोलन, राजावादीका आन्दोलनले पनि त्यो देखिसक्यो।
हो। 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 हो।
इभन त्यो आन्दोलन सफल नभए पनि त्यहाँ केही सङ्केत चाहिँ जनता सडकमा उत्रिया अवस्था छ।
हो। हो।
दोस्रो कुरा चाहिँ अब जनताले चाहिँ योभन्दा अगाडिको चुनाव र अहिले चुनावमा जसरी काङ्ग्रेस, एमाले, माओवादी एउटा छल ढाँटको राजनीति गर्ने, मिसमासको सिद्धान्त, निष्ठा, पद प्रतिष्ठा जम्मैलाई तिलाञ्जली दिएर आफ्ना नजिकका आसेपासेलाई जसरी विभिन्न पदहरूमा, मन्त्रीहरूमा अब एउटा ठुलो रकम लिएर व्यापारीहरूलाई ल्याउने र आर्थिक लाभ लिन मात्रै उद्धत भएको कारण यी ठुला दलका नेतृत्वका भिजन र नेतृत्वहरू जसरी अब जेल बसेर मात्रै आएको हामीले योगदान गरेका कुरा गर्छन्, अहिले चाहिँ भिजन र मिसन के गरिराखेका छन् भन्ने कुरा जनताले हेर्छन्।
हो। हो।
अब अहिलेको 21औँ शताब्दी
अहिले त पढाइ र योग्यता हेरेको छैन त। रूपन्देही हेर्नुहोस् न, सबै 101 मान्छे छन् राजसभाबाट लड्ने 9 जनाहरू, कोही व्यापारिक रूपमा योग्य छन्, कोही अब कानुनकै हिसाबले योग्य छन्। आफ्नो क्षेत्रमा एक ढङ्गले भन्दाखेरि योग्य मान्छेहरू अगाडि आएछन् होइन?
हो, त्यसकारण यस्ता योग्य मान्छे र युवाहरूलाई जनताले चाहेका छन्।
हो,
त्यो 84मा ब्यालेट मार्फत पनि जनताले प्रस्फुटन गर्छन् र विद्रोह गर्छन् र अबको चुनाव चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तिनवटा दल मिले भने पनि नयाँ स्वतन्त्र र रासोपा जस्ताका उम्मेदवारहरूलाई उनीहरूलाई थेग्न ठाउँ ठाउँमा भारी हमे पर्छ।
विद्रोह गर्छन् एक ढङ्गले।
र अब उनीहरूका हेर्नुहोस् ठुलो दल हिसाबले त सिट त उनीहरूले पनि जितिहाल्छन्, उनीहरू त्यो निमिट्यान्न हुँदैन।
तर अब सधैँ यिनीहरूको सिन्डिकेट चल्दैन होइन, तीन दलीय सिन्डिकेट अब चल्नेवाला छैन।
त्यो चल्दैन, त्यो चल्दैन। यिनीहरूले सोचे जसरी चुनाव जित्दा पनि जित्दैन। त्यो कुरा चाहिँ हामी नि ढुक्क छौँ र आम जनताले पनि अब यिनै शीर्ष दलका नेतृत्वलाई फेरि चुनाव जिताउनु भने देशप्रति पनि घात हुन्छ। र यो हजुर धन्यवाद, नमस्कार।
अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ। अहिले सर्वोच्चमा केपि ओलि नेतृत्वको सरकार विरुद्ध रिट परेको अवस्था छ। यो सरकारले विश्वासको मत लिएन, सरकारमा समर्थन गरेको दलले फिर्ता लिएको एक महिनाभन्दा बढी भइसक्दा पनि विश्वासको मत नलिँदाखेरि चाहिँ यो संवैधानिक सङ्कट अथवा भनौँ न यो सरकार नै काम चलाउ हैसियतमा पुग्यो भन्ने हिसाबले यो सरकार विघटन गरी नयाँ सरकार गठनको प्रारम्भको माग गर्दै सर्वोच्चमा रिट परेको छ। अधिवक्ता वीरेन्द्र केसीले सर्वोच्चमा शुक्रबार रिट हाल्नुभएको छ र शनिबार मात्रै बिहिबार रिट हाल्नुभएको छ र शुक्रबार चाहिँ न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले सरकारलाई एक हप्ताभित्र लिखित जवाब पेश गर्न आदेश जारी गरेको अवस्था छ। अब यो सरकार एक ढङ्गले भन्दा उहाँले दाबी गरे जस्तै, अधिवक्ता वीरेन्द्र केसीले दाबी गरे जस्तै एक ढङ्गले यो सरकार काम चलाउ हैसियतमा पुग्यो हो त। यो जस्तो जसपाले नागरिक उन्मुक्तिले समर्थन गरेको अथवा समर्थन फिर्ता लिएको त एक महिना नागिसकेको अवस्था छ। कसरी हेर्नु भएको छ यो रिटलाई अधिवक्ता चाहिँ?
अब हेर्नु, संविधानको धारा 76 ले के छ भन्दा कुनै पनि दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनिसकेपछि त्यहाँ कुनै पनि सत्ता घटकका दलले चाहिँ समर्थन फिर्ता लिए भने फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने यो संवैधानिक व्यवस्था हो।
हो हो
र यस्ता संवैधानिक व्यवस्थालाई चाहिँ सरकारले नजरअन्दाज गरेर अथवा कुल्चिएर अगाडि जान सक्दैन।
हो
यो विषयमा हेर्नुहोस्, पहिलो केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्धको पहिलो निवेदक म हो।
हो
त्यो बेला पनि हामीले त्यो 5 वर्षे जुन धारा 85 को कुरा ल्याएका थियौँ, उहाँले यो हुँदै हुँदैन भनेर गर्नुभयो होइन, र अदालतले संसद पुनर्स्थापना गरिदियो।
हो
फेरि दोस्रो पटक पनि उहाँले संसद विघटन गर्नुभयो। उहाँ यति जिद्दी स्वभावको र आफ्नो निर्णयलाई जबरजस्त गर्न खोज्नुहुन्छ।
हो
त्यहाँ फेरि पछि धारा 77 बमोजिम फेरि उहाँले चाहिँ मन्त्रीहरू नियुक्त गर्नुभयो। त्यो काम चलाउ हैसियतमा यो मन्त्री नियुक्त गर्न पाइँदैन भनेर त्यो उहाँले तत्कालीन अवस्थामा 20 जना मन्त्री नियुक्त गरे पनि मेरै र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको मुद्दाबाट सर्वोच्च अदालतले त्यो हटाइदिए, रोकिदिए अवस्था थियो।
हो हो
त्यति हुँदा पनि केपी शर्मा ओलीलाई चाहिँ अहिलेसम्म एउटा दम्ब र धङधङ्ती के छ भन्दा अदालतले त्यो बेलामा चाहिँ संसद विघटन उल्टाउनु हुन्न थियो र मैले गरे चाहिँ ठिक हो भनेर उहाँ ठाउँ ठाउँमा जस्टिफाई गरेर हिँड्नु भएको छ।
ए हो,
त्यसकारण उहाँमा यति अहमता छ कि म भन्दा जान्ने सुन्ने कोही छैन र मैले गल्ती गर्दिनँ र गले गल्ती पनि उहाँले स्वीकार्नुहुन्न।
मैले कहिले गल्ती गर्दैन भन्ने।
यो नै एउटा कानुनी पद्धति सिस्टम बिगार्नको लागि सहायक सिद्ध भएको छ।
हो हो
त्यो कुरा हेर्नुहोस्, माओवादीका अध्यक्ष प्रचण्डजी र शेरबहादुर देउबा, माधव नेपालहरूले बुझेर उहाँहरू आफैले केपी शर्मा ओलीको गैर संवैधानिक कदम विरुद्ध सर्वोच्च अदालत गएर फेरि संसद विघटन उल्टाएको र अहिले चाहिँ अब जसरी फेरि त्यो 76 का प्रावधान अनुसार पहिलो ठुलो दल पनि होइन, ऊ त दोस्रो ठुलो दल, दुई वा दुईभन्दा बढी दलको समर्थन छ उसँग होइन।
हो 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 हो।
र त्यहाँ चाहिँ अब नागरिक उन्मुक्ति पार्टीले सरकारमा दिए समर्थन फिर्ता लियौँ भनिसकेपछि
असारको 22 गते नै फिर्ता लियो नागरिक उन्मुक्ति पार्टी जो रञ्जिता श्रेष्ठ नेतृत्वकोले। आज त हामी तपाईँसँग भदौ 7 गते कुरा गर्दैछौँ, यो त झन् 1.5 महिना हुन लागिसकेको छ। र अर्को जसपा नेपाल, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता लिएको 1 महिना 8 दिन जति भइसक्यो। उसले फिर्ता लिएको थियो असारको 31 गते। संविधानको धारा 100 को उपधारा 2 अन्तर्गत अब सरकारमा रहेका दलहरूले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ होइन। तर यो सरकारले अटेर गरेको अवस्था छ। आजै मात्रै प्रधानमन्त्रीलाई एकजना सञ्चारकर्मीले जिज्ञासा राख्दै हुनुहुन्थ्यो, नागरिक उन्मुक्ति विपक्षीमा बसिसकेका चाहिँ एक महिना कटिसक्यो, कहिले विश्वासको मत लिनुहुन्छ प्रधानमन्त्री भन्दाखेरि हो र के हो कसो हो, थाहै नपा जस्तो यो अहङ्कार र दम्बको अभिव्यक्ति देखिन्छ। यो कसरी हेर्ने यसलाई हेर्नुहोस् त।
हेर्नुहोस्, अब संविधानको धारा 76 ले जसरी सरकार चाहिँ बनाउने प्रक्रियाहरू तोकेका छ, त्यसमा चाहिँ सत्ता साझेदार दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिन पर्ने जुन संवैधानिक व्यवस्थालाई उहाँले अब पेलेर जान मिल्दैन र यसरी पेलेर जाने भने अदालतले त हेर्नुहोस् संविधानको व्याख्या गर्ने हो, त्यसलाई संविधानको प्रावधान अनुसार अदालतले परिपालना नगराउने र त्यो नहुने भने त कानुनी अराजकताको स्थिति सिर्जना हुन्छ र यहाँ त कार्यपालिका प्रमुखले जे गरे पनि त्यो संविधान माथि भएर गर्ने हो भने त जे गर्दा पनि भइहाल्यो होइन।
हो हो हो
त्यो अवस्थाको यो कानुनले पनि परिकल्पना गरे होइन, संविधानले पनि परिकल्पना गरे होइन।
हो
त्यसमा चाहिँ हेर्नुहोस्, यो संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई चाहिँ संसदमा चेक एन्ड ब्यालेन्स हुन्छ र कुनै दलले त्यहाँ चाहिँ समर्थन फिर्ता लिए अथवा भोलि विश्वास देखाउनु पर्ने अवस्थामा उहाँले विश्वास नदेखाएर पन्छिन मिल्दैन। अब यसमा सम्मानित अदालतमा यो विषय प्रवेश गरिसकेका छ,
होइन, लिखित जवाब माग गरेको छ सरकारले। अब एक हप्ताभित्र सरकारले सर्वोच्च अदालत लिखित जवाब पेश गर्नु पर्यो होइन?
गर्नु पर्यो, एक हप्ताभित्र लिखित जवाब पेश गर्नु पर्यो। त्यसमा अब अलिकति थमाउने म्याद हुन्छ, त्यो भित्र लिखित जवाब लिएर जानु पर्यो र अब सरकारको पक्षबाट अब महाधिवक्ता कार्यालयका महाधिवक्ताहरू प्रतिरक्षाको लागि उहाँहरूले पनि जानुहुन्छ। र अब एउटै महत्त्वपूर्ण कुरा के छ भने प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अहिले चाहिँ एउटै पार्टीको हुनुहुन्छ, उहाँहरू एउटा तिकडमबाजी पनि गर्न जान्नुहुन्छ।
हो हो
यो कुरामा के छ भने संसदमा नागरिक उन्मुक्ति पार्टीले चाहिँ जुन अविश्वासको प्रस्ताव दर्ता गराएको छ त्यो कुरालाई रेकर्ड छैन अथवा त्यो दर्ता गराएको कुरा छैन भने त्यो अब जवाफ लिएर जाँदा कुरा हुन्छ।
होइन, हामी त विपक्षी बेन्चमा बस्छौँ भनेर अब जस्तो साउन असार 22 गते सरकारलाई समर्थन फिर्ता लिइसके पछाडि 23 गते नै संसद सचिवालय जानकारी गराएर सभामुख समक्ष हामीलाई विपक्षी बेन्चमा बस्ने त्यो कुर्सीको व्यवस्था गरिदिनु सभामुखज्यू भनेर जानकारी गरेर, तर सभामुखबाट पनि यो काम भइरहेको छैन भन्ने कुरा आयो कि यो नियत बस्ने यो काम यसो भन्नाले चलिरहेछ के हो यो?
अब हेर्नुहोस्, यो नियत भने चाहिँ खराब नियत गर्ने मान्छेले चाहे प्रधानमन्त्री होस् चाहे सभामुख होस् सबैले त्यो खराब नियतले काम गर्छ।
हो
तर के छ भने संवैधानिक प्रावधान कुल्चिएर जानु हो भने त्यो हेर्नुहोस् संविधान विपरीत कुरा त अदालतले बदर गर्छ।
हो हो
एउटै कुरा के छ भन्दा अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको चाहिँ अदालतमा पनि अलिकति के भने उहाँहरूले नियुक्त गरे न्यायाधीश भएको कारण अलिकति उहाँहरूलाई त्यो अदालतप्रति पनि आफ्नो पक्षमा केही हुन्छ कि भन्ने छ।
ए
तर संविधान कानुन त हेर्ने हो भने त्यो
यो सरकार काम चलाउ हसिन पुगिसक्यो हो, हेर्नुहोस् त त्यसो भए।
होइन। अब यस्तो हेर्नुहोस्, अब काम चलाउनै त अदालतले नभनुन्जेल होइन, अब यो काम चलाउ हैसियत हुँदैन, यसले कामै गरिरहेको छ होइन।
हो हो हो
अब काम चलाउ हैसियत भन्न त कि अदालतले भनिदिनु पर्यो होइन, कि संविधानको त्यो प्रावधान कुल्चिया भनेर राष्ट्रपतिले काम चलाउ गरिदिनु पर्यो।
हो हो हो
अब हामीले अहिले काम चलाउ भन्दैमा काम चलाउ होइन, यसले दैनिक कामै गरेको छ।
हो
तर अब अदालतले चाहिँ तपाईँको चाहिँ अब विश्वासको मत 30 दिनभित्र तिमीले लिनु पर्थ्यो, लिगेनौ र तिमी काम चलाउ हैसियतमा गयौ, अब फेरि चाहिँ प्रक्रियामा जाऊ भने त्यो जानुको विकल्प छैन।
ए हो
अर्को चाहिँ अदालतले अर्को आदेश के गर्न सक्छ भने अब तिमीले अस्ति विश्वासको मत नलिएर गम्भीर उ गर्यौ, तिमी काम चलाउ हैसियतमा छौ त अब विश्वासको मत लिग भन्यो भने लिनुपर्ने हुन्छ।
हो हो हो
अब अदालतले भोलि चाहिँ अब त्यहाँ संसदीय प्रक्रियामा नागरिक उन्मुक्ति पार्टीले हामीले समर्थन फिर्ता लिएका छैन भन्ने पत्रहरू होइन, अथवा लिया पत्रहरू चाहिँ दर्ता भएको छैन, त्यो एउटा लिगल्ली त्यो वेमा गएको छैन, अथवा सभामुखले पनि केही त्यहाँ रोल खेलेर त्यसलाई चाहिँ रोकेर राख्नु भएको छ भने रेकर्ड देखिएन भने चाहिँ अब यो रिट फेरि खारेज गरिदियो भने चाहिँ विश्वासको मत लिनु परेन।
हो
अब यसको न्यायिक परीक्षण त अब यो प्रक्रियामा गइसक्यो, अब यसको न्यायिक परीक्षणबाट यसको निर्कुल लाग्छ।
हो
अब अहिले नै प्रधानमन्त्रीको हैसियत काम चलाऊ हामीले भन्ने हो, तर कानुन त काम चलाउ भएको छैन।
हो हो
अब अदालतको कुनै आदेश भयो र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने नलिया ठहर्यो भने तत्कालीन त्यो अवस्थामा चाहिँ काम चलाउ हुन्छ र त्यसपछि उहाँले सरकार गठनको नयाँ प्रक्रिया सुरु गरेर विश्वासको मत लिनेतर्फ अथवा नयाँ सरकारको लागि सुरु गर्नुपर्ने अवस्था हुनसक्छ।
नयाँ सरकारको लागि त्यो गठन प्रक्रिया सुरु हुन्छ।
अब
मान्छे केपि ओली सरकार चाहिँ मानौ अब यो सरकार भन्नाले त्यो रिट, त्यो अधिवक्ता वीरेन्द्र केसी जसरी रिट दर्ता गर्नुभएको छ त्यो रिट जारी गर्नुभयो भन्नाले सरकारले चित्तबुझ्दो जवाफ अदालतलाई सर्वोच्चलाई बुझाउन सकेन।
त्यो भयो भने यो सरकार एक हप्ताभित्र ढल्छ होइन? केपि ओलि नेतृत्व सरकार अब एक हप्ताभित्र ढले सरह हुन्छ होइन?
त्यो त काम चलाउ हैसियतमा अदालतले आदेश गर्यो भने पुग्यो, तर त्यसपछि पनि फेरि सरकार बनाउने बाटो चाहिँ अब 76(2) फेरि सुरु हुनसक्छ होइन।
पुग्नु भने त ढल्नु हो।
अब त्यसमा काङ्ग्रेस र एमालेको सहमति जुन छ त्यो अनुसार फेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीले नै काङ्ग्रेसले समर्थन गर्छ, अरू दलले समर्थन गर्छ भने त फेरि बहुमतको आधारमा फेरि त्यही सरकार बन्न सक्छ, यही सरकारै होइन।
हो हो
अब अदालतले चाहिँ त्यहाँ प्रक्रियाहरू संसदमा सुरु भएको छैन, नागरिक उन्मुक्ति पार्टीले फिर्ता लिया होइन भन्ने त्यो रेकर्ड कुराहरू चाहिँ अदालत आयो भने चाहिँ फेरि केही पनि नहुन सक्छ। यसमा अब दुइटै आधार चाहिँ देखिन्छ।
होइन, जसपा नेपालले पनि त समर्थन फिर्ता लिनु, मानौ नागरिक उन्मुक्तिको विषयलाई अलिकति यो साइडमा राख्ने भने जसपा नेपालले त फिर्ता लिइसक्यो नि त, अनि जसपा नेपालको कुरा के हुन्छ त?
अब जसपा नेपालले फिर्ता लिएपछि त्यसको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ होइन।
हो, त्यो पनि समय गुज्रिसक्यो अधिवक्ताज्यू।
अब समय गुज्रियो भने त्यही त मैले भने, अब काम चलाउ हैसियतमा भएर अथवा अदालतले अब त विश्वासको मत तपाईँले लिनुपर्ने ठुलो गम्भीर गल्ती गर्नुभयो, सरकारले गर्यो, अब यो विश्वासको मत लियो भने फेरि उसले त्यो टाइम टेबलभित्र विश्वासको मत लिनु पर्यो होइन। नयाँ प्रक्रिया सुरु गर भने नयाँ प्रक्रिया सुरु गरेर सरकार गठन गर्नु पर्यो।
हो
अब अदालतले कुन आदेश गर्छ भन्ने कुरामा निर्भर गर्छ, किनभने हेर्नु संविधान र संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो।
हो
अब सरकार भने कार्यपालिकाको प्रमुख हुन् होइन।
हो हो
अब सबै कानुन कार्यान्वयन गर्ने अङ्गहरू सरकारसँग छ।
हो
अब अदालतले आदेश गरे बाहेक त अब सरकारका गृहमन्त्री प्रधानमन्त्रीले होइन आफ्नै सरकार विरुद्ध कुनै अब तरिका अपनाउने अथवा त्यहाँ राजीनामा दिने, काम चलाउ हैसियत घोषणा गर्ने कुरा हुँदैन।
हो हो
त्यसकारण अब त्यो अदालतको आदेशमा धेरै कुरा निर्भर गर्छ र यसले धेरै कुराहरू चाहिँ प्रष्ट पनि पार्छ, भविष्यको लागि पनि प्रष्ट पार्छ।
हजुर। अब संवैधानिक निकायमा नियुक्तिहरूको लागि जुन संवैधानिक परिषद छ 6 जनाको, अब सभामुख, उपसभामुख, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता होइन, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष। अहिले इन्दिरा राणा मगरलाई हटाउने कुरा, मानव तस्करीको आरोप जो राष्ट्रसभाबाट उहाँ होइन उपसभामुख बन्नुभयो, यी कुराहरू आइरहेको छ। कतै यो सरकारले एक ढङ्गले, विशेष गरी प्रधानमन्त्री केपी शर्माले संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनु पनि इन्दिरा राणा मगरलाई त्यो मानव तस्करीको आरोप लगाएर एक ढङ्गले हटाउने खेल त भइरहेको छ नि। यो पनि यस्तै विषयहरूलाई प्रभावित पार्न त होइन अधिवक्ताज्यू?
हेर्नुहोस्, अब संविधानको धारा 284ले जुन संवैधानिक परिषदको परिकल्पना गरेको छ त्यहाँ चाहिँ अब प्रधानमन्त्री होइन अनि तपाईँको प्रधान न्यायाधीश र प्रतिनिधि सभाको चाहिँ सभामुख अहिले सत्ता घटक अथवा भनौँ प्रधान न्यायाधीशलाई स्वतन्त्र राख्दा पनि उहाँहरू तिनजना, उता राष्ट्रिय सभाको अध्यक्ष विपक्षी दलको नेता प्रचण्डजी र तपाईँको उपसभामुख, ती तिनजना हुने स्थितिले हो यो त मैले के भने पहिला हाम्रो यो ओमप्रकाश अर्यालजीले हालेका संवैधानिक त्यो परिषदको नियुक्ति बदर गरी पाऊँ भन्ने मुद्दा लामो समय चलेर अस्ति फैसला भयो नि, त्योभन्दा अगाडि मैले कतिपय सञ्चार माध्यममा भनेको थिएँ यो मुद्दाबाट अब त्यो मुद्दामा चाहिँ हिजोको संवैधानिक नियुक्तिहरू बदर गरिदियो भने त केपी शर्मा ओलीलाई अब धेरै गाह्रो पर्छ, किनभने धेरै निकाय खाली हुन्छन् र यो जुन 284 अनुसार फेरि पनि नियुक्ति गर्न सक्ने अवस्था हुनुहुन्न।
हो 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 उपसभामुख हो, 50-50% छ अहिले। हो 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 हो
अध्यादेश संविधानको धारा 114ले अध्यादेश पनि ल्याउने बाटो बन्द हुन्छ, तर अदालतले त्यो रिट खारेज गरिदिइसकेपछि 114 अनुसार अध्यादेश ल्याउने बाटो पनि खुल्ला छ होइन।
हो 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 हो
अब उहाँहरूले राष्ट्रपति बनाएर अध्यादेश ल्याउने एउटा बाटो, अर्को चाहिँ अब उपसभामुख हटायो भने 284 अनुसार है त्यहाँ बहुमत पुर्याएर नियुक्ति गर्ने सक्ने भएको भएर यो पुरानो कुरा पनि अहिले उठाएर चाहिँ त्यो संवैधानिक परिषदको नियुक्तिको लागि नै उपसभामुखका कुराहरू आएका हुन् भन्ने कुरा चाहिँ हामीले केही समय अगाडिदेखि भन्दै आउँथ्यौँ, त्यो प्रष्ट भइसकेको छ।
होइन, अहिले चाहिँ यो कुरा पनि जस्तो संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक पनि अगाडि बढाएको छ। प्रधानमन्त्री सहित एकजना मात्रै पुगे पनि अब नियुक्त गर्न पाइने भन्ने हिसाबको पनि त विधेयक अगाडि बढाएको छ नि। हेर्नुहोस् त, अब दुईजना भए पनि स्वेच्छाचारी जे पनि गर्न पाइने भयो होइन, आफ्नो मान्छे नियुक्त गर्नलाई।
अब हेर्नुहोस्, तपाईँले भने जस्तो त्यो विधेयकको कुरा चाहिँ के भने संविधानभन्दा होइन, त्यो फर्काउनु यसरी भयो, संविधानभन्दा त विधेयक तल हुन्छ, संविधान सर्वोच्च कानुन हो, संविधानको प्रावधान धारासँग बाजिने गरी कुनै पनि ऐन कानुन ल्याउन पाइँदैन।
तर राष्ट्रपतिले फर्काउनु भयो यो। हो हो हो
त्यो ल्यायो भने फेरि अल्ट्रा भाइरसमा गयो भने अदालतले बदर गरिदिन्छ।
हो
त्यस कारण त्यो चाहिँ अब राष्ट्रपतिले पनि कानुनी सल्लाह गरेर बुझेर त्यो फिर्ता पठाउनु भएको हो होइन।
हो हो
संविधानको धारा 284 अहिले जसरी सक्रिय छ त्यो हुनेजेलसम्म तपाईँको अरू कानुन चाहिँ त्यसलाई त्यसका 6 जना पदाधिकारीको चाहिँ संयुक्त बहुमतबाट जुन निर्णय हुने प्रावधान छ त्यसलाई अनदेखा गरेर ल्याउन मिल्दैन होइन।
हो हो हो
त्यसकारण चाहिँ अब त्यो फिर्ता भएको छ र यसलाई चाहिँ अब उहाँहरूले त्यो उपसभामुख हटाएरै जाने सहमति सक्नुभयो भने त्यही चाहिँ कार्यान्वयन गर्नुहुन्छ भन्ने मैले देखिरहेको छु।
होइन, उहाँले जस्तो अब उससँगकै विषयमा चाहिँ कुराकानी गर्दा अधिवक्ता चाहिँ उहाँले लेटर प्याड दुरुपयोग गरे, 5-6 जना, कहिले 5 जना कहिले 6 जना भन्ने कुराहरू आइरहेको छ होइन सञ्चार माध्यमले।
हजुर,
6 जनालाई चाहिँ अमेरिकाको जानको लागि अन्तर्वार्ताले अलि अगाडि सारिदिनु पर्यो भनेर अमेरिकी दूतावासले लेखेको पत्रकै आधारमा उहाँलाई मानव तस्करी भन्ने हिसाबले चर्चा भइरहेछ। यो उहाँले गरेकै भए पनि यो मानव तस्करीसँगै जोडिने र उहाँलाई पदबाटै हटाउनु पर्ने ढङ्गको अपराध हो र यो अथवा कसरी हेर्नु भएको छ यो?
होइन त्यो होइन। हेर्नुहोस्, एउटा त के भने कुनै पनि अब अन्तर्राष्ट्रिय स्तरमा अब हुन त परराष्ट्र च्यानल मार्फत जाँदा त्यो आधिकारिक हुन्थ्यो, तर उहाँले अनुरोध गर्न नमिल्ने भन्ने कुरा होइन र यसले कुनै मानवलाई बाहिर पठाउने कुरा पनि गरेका छैन, जाने गएको पनि छैन र जाने कुरा पनि प्रक्रिया सहज गरिदियो भने हो नि त।
हो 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 हो, होइन उनीहरू गएको पनि रहेनछ फेरि। हो
केही समय छोटाइदिनुहोस्, बढाइदिनुहोस्, प्रक्रिया सहज गर्ने कुराले लिएर अब यो गम्भीर अपराध हुँदैन होइन।
हो हो,
अब यही कुरामा पनि के छ भन्दा हेर्नुहोस्, अपराधै थियो अथवा उहाँले गलत गरेको थियो भने त यो अगाडि नै यो विषय उठिसकेको थियो होइन।
मुद्दा मामले हुन्थ्यो होला होइन, बार्गेनिङ टुल जस्तो बनाएको छ अहिले त।
यो बार्गेनिङ टुल बनाएको छ, यो मुख्य गरी चाहिँ उपसभामुखलाई हटाउनुको लागि नै यो आएको हो।
प्रमाण भए त मुद्दामै जान्थ्यो होला यिनीहरू।
अब उपसभामुखको सम्बन्धी व्यवस्था संविधानको धारा 91 अनुसार होइन, त्यहाँ चाहिँ अब 2/3 बहुमतले हटाउन सक्ने व्यवस्था छ।
हो हो हो
अब कार्यक्षमताको अभावको कुरा देखाएर अब त्यही कुरा चाहिँ उहाँहरू समाउन खोज्नु भएको छ।
हो हो
यसले पनि के भने एउटा हेर्नु, संसदीय पद्धतिमा र प्रधानमन्त्री चाहिँ अब अहिलेको तौर तरिकामा चाहिँ गम्भीर नैतिक प्रश्न चिन्ह उठ्छ, त्यहाँ अहिले पनि खडा भइसकेको छ, त्यस कारण उहाँहरू हच्किनु भएको छ।
हो
तथापि अब उहाँहरू अब एउटा सत्ता घटकको हिसाबले पनि उपराष्ट्रपति आफ्नो भागमा लिएर खान पनि पाइने र 2/3 पुग्यो भने उहाँहरू हटाउन उद्धत हुनुहुन्छ भन्ने कुरा चाहिँ म अहिले पनि त्यो उहाँहरूको तर्फबाट प्रष्ट छु।
हो हो, भनेपछि एक ढङ्गले यो सत्ता काङ्ग्रेस एमाले हामी ठुला पार्टी हौँ, जे गरे पनि हामीलाई छुट्छ भनेर संवैधानिक रूपमा जे जस्तो व्यवस्था भयो भने त्यसको उल्लङ्घन गर्न उहाँहरू खुला छ भने जस्तो तरिकाले उहाँहरूको गतिविधि त्यस्तै देखिरहेको छ होइन पछिल्लो समय।
हो, त्यो प्रश्न देखिरहेको छ। हेर्नुहोस्, अब ठुला दुईटा राजनीतिक दल भइसकेपछि थ्रेसोल्ड मार्फत संविधान संशोधन गरेर साना दललाई सिद्ध्याउने एउटा उहाँहरूको त्यो थियो, त्यसमा उहाँहरू संविधान संशोधन गर्दा धेरै बखेडाहरू आउँछन्, फेरि जनजातिका कुरा उठ्छन् होइन, राजतन्त्रका संवैधानिक राजतन्त्रका कुरा उठ्लान्।
हो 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 हो
यी यावत कुराहरूले गर्दा उहाँ हच्किरहनु भएको छ अनि सक्नु भएको छैन 2/3 पुर्याउन।
हो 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 हो
अब अर्को कुरा चाहिँ के छ भन्दा उहाँहरूलाई जसरी पनि 84मा चाहिँ ठुला दुईटा दल मिलेर चुनाव उठाउँला, जितौँला र हामी नै फेरि यसरी नै रचगच गरिरहँला भन्ने त्यो एउटा सोचाइले काम गरेको छ।
हो हो
त्यो पनि सर्वथा अनुचित छ र उहाँहरूले अब यसरी राज्य सत्ता बारम्बार चलाउन जनताले टेर्दैनन्।
हो
त्यो अवस्था धेरै परिवर्तन भइसकेको छ, त्यो उहाँहरूले बुझ्न जरुरी छ। र अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली त हेर्नुहोस्, यत्रो प्रधानमन्त्री देशको प्रमुख कार्यकारी भइरहँदा पनि उहाँप्रति चाहिँ जनताले धेरै आश र भरोसा गरेका छैनन्। अहिले पहिला यो भारतले नाकाबन्दी लगाएको बखत उहाँसँग धेरै आश अपेक्षा होइन, हामीलाई पनि के भने प्रधानमन्त्री ओलीले बोलेका कुरामा दम छ जस्तो लाग्थ्यो।
हो हो हो
अहिले उहाँले पछिल्लो समय पानी जहाजदेखि तपाईँको यी जम्मै घर घरमा ग्यास पुर्याइदिने होइन, यस्ता मनोगणतिर हावा गफ गर्नुभयो र पछिल्लो समय जुन कार्यक्रममा जहाँ उहाँ सहभागी भयो त्यही विषयमा उहाँ जान्ने हुनुहुन्छ।
हो हो हो
जसरी पहिला प्रचण्डजी चाहिँ बोल्दा जम्मै कुरा जान्ने, जेको कार्यक्रममा गयो म त्यही हो भनेर बदनाम हुनुभयो।
हो हो
अहिले केपी शर्मा ओली चाहिँ सबै कुरा जान्ने भएर बदनाम हुनुभएको छ। त्यो कुरा उहाँले अब हेर्नुहोस्, देशमा भ्रष्टाचारको चरम व्यथिति छ।
हो
भ्रष्टाचारमा के छ भने शून्य सहनशीलता भन्नुहुन्छ, आफ्ना नजिकका व्यक्तिलाई उहाँ काखी च्यापेर बचाउँदै हिँड्नु भएको छ।
हो,
चाहे तपाईँको हेर्नुहोस् भिजिट भिसा प्रकरणमा होस्, चाहे गृहमन्त्रीका प्रकरणमा होस् होइन, हरेक कुरामा उहाँ पहिल्यै उहाँहरू बसेर उहाँ दोषी होइन भनिदिनुहुन्छ अनि विपक्षीलाई चाहिँ प्रहार गर्न हिँडिराख्नु भएको छ।
हेर्नुहोस् त। हो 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 हो, होइन अस्ति त संसदमा गगन थापाले पनि बोल्नुभयो, अब अलिकति अमेरिकामा जोड्यो हुन त फेरि उपसभामुखले अमेरिकै लानुभएको त होइन, तर उपसभामुख इन्दिरा राणा मगरप्रति उहाँको लक्ष्य थियो, तर उहाँको सँगसँगै टिप्पणी कहाँतिर लक्ष्य थियो भने अब कोशी प्रदेशको पूर्व मन्त्री, आन्तरिक मामला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारी, हेर्नु त मन्त्री थाहा नपाइकन उहाँ जापान पुग्नु, जापानको एयरपोर्टले डिपोर्ट गरिदियो।
हजुर,
हो, उहाँलाई जापान लाने मान्छेलाई अब मानव तस्करी अथवा केही भयो भनेर डिपोर्ट गरिदियो होला त्यतिखेर किन, तर उहाँलाई मानवाधिकारले मार्फत मुद्दा चलाइएन।
चलाइ
तर उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको भए त आज अमेरिका जानेलाई पनि लगेको भए प्रश्न उठिन्थ्यो, खालि रवि लामिछानेको विषयमा त किन उठ्थ्यो भनेर कुरा गर्नुभयो नि। यो ढङ्गले भन्दाखेरि सत्ता चाहिँ एकदम आफ्नाहरूलाई बचाउने, आफ्नाहरूलाई काखी च्याप्ने र विपक्षीहरूले पाखा ल्याउने, भित्तामै पुर्याउने, न्याप्ने काम गरिरहेको भन्ने गगन थापै अभियान पुष्टि हुन थाल्यो होइन? होइन,
त्यो कुरा मैले चाहिँ कई समय अगाडि देखेँ। जस्तो लीला वल्लभ अधिकारीका कुरामा छानबिन भएन, गृहमन्त्री रमेश लेखकका भिजिट भिसा प्रकरणका कुरामा होइन, त्यो अध्यागमन विभागको प्रकरणमा कुनै पनि छलफल भएन
हो हो होइन, मुख्य सचिव, पूर्व मुख्य सचिव शङ्करदा बैरागी नेतृत्वमा बन्यो, तर त्यो काम चलाउ जस्तो त्यो के हेर्नु त के कसो हो त्यो त्यो
होइन। त्यो त हेर्नुहोस्, बालवाला मन्त्रीको अब सचिवको उसमा बनेपछि त्यसले कुनै काम गर्न सक्दैन, त्यो संसदीय समिति नै बन्नु पर्थ्यो।
हो झारा टार्ने समिति हो त्यो, होइन?
र अब रवि लामिछानेको विषयमा चाहिँ संसदीय छानबिन समिति बन्यो, रवि लामिछानेलाई चाहिँ त्यो मुद्दा चल्ने विषय बन्यो।
हो हो हो
अब यहाँ अरूलाई हेर्नुहोस्, महाधिवक्ता कार्यालयबाट मुद्दा नचल्ने, यो कुराले के छ भन्दा अब संशय यस्तो पैदा गरेको छ, कानुन एउटै भयो भने कार्यान्वयनमा विभेद छ।
हो
प्रधानमन्त्रीले हेर्नुहोस् आफ्नो पक्षका भ्रष्टाचारी बलात्कारी मान्छेहरूलाई खुलेआम संरक्षण गरेर हिँड्नु भएको छ र उहाँको अबको टार्गेट के छ भन्दा राष्ट्रपाल रवि लामिछानेलाई थुनेपछि राष्ट्रपा छिन्नभिन्न हुन्छ र काङ्ग्रेस एमालेतिर आउँछ, सिद्धिन्छ भन्ने एउटा त्यो पनि हस्ताक्षर अभियानले गर्दा चाहिँ
हो। अहिले त 34-35 लाख हताक्षर पुग्यो भन्ने छ देशैभर। रवि लामिछाने मय वातावरण बनिरहेको छ अहिले, होइन?
उल्टो उल्टो क्रेज बन्यो। अब उहाँहरूको अर्को टार्गेट के छ भन्दा कुनै पनि उसमा चाहिँ अब माओवादीलाई चाहिँ फेरि प्रहार गर्ने र विपक्षी हिसाबमा माओवादीलाई कुनै मुद्दा चलाउन सकिन्छ कि भन्ने उहाँहरूको नेक्स्ट टार्गेट हो भन्ने कुरा चाहिँ मलाई त्यो पूर्वाभास भइरहेको छ।
अहिले अब जसपा नेपालको अध्यक्ष उपेन्द्र यादव अब 18-19 वर्ष अगाडिको गौर हत्याकाण्ड विषय फेरि सर्वोच्चले त्यो मुद्दा चलाउन परमादेश दिएको अवस्था छ। फेरि जसपाले भूमि विधेयकमा समर्थन नजनाइरहेको, राष्ट्रिय सभामा बहुमत नपुग्ने अवस्था आइरहेको, यसमा पनि केही गुन्जाइस छ हेर्नुहोस् त अधिपति, यो के हो कसो भइरहेको छ कि यो सबै राजनीति?
अब हेर्नुहोस्, म एज अ
विपक्षी चाहिँ सत्तासँग मिलेन भने मुद्दाहरू एकैचोटि बिउतिने अवस्था जस्तो देखियो, के हो यो?
लयर कानुनको विद्यार्थी, मैले अदालतको मुद्दामा त अब यो शङ्का गर्न पनि मिल्दैन र यो कुराले मैले बोल्दिनँ होइन।
हो हो
तर प्रधानमन्त्रीको चाहिँ एउटा विपक्षीलाई तलाउने अथवा विपक्षीलाई प्रहार गर्न एउटा एउटा हत्कण्डा अपनाउने प्रविधि त्यो छ।
हो
त्यो उहाँको चाहिँ अलि अगाडिदेखि त्यो संसद विघटनदेखि नै त्यो हत्कण्डा उहाँले अपनाउनु भएको हो र त्यो बेला पनि संसद विघटन उल्टिँदैन भनेर हिँड्नुभयो होइन।
हो हो होइन, आज पनि सही छ भनेर राख्नु भएको छ अदालतले गलत भन्दा पनि।
त्यो पछि चाहिँ उहाँका हरेक अदालती प्रक्रियामा पनि उहाँले अब कुन कुन तरिकाबाट के सक्नुहुन्छ त्यो गर्न हिँडिराख्नु भएको छ भन्ने कुरा त उहाँको अभिव्यक्तिबाट देखिन्छ। तर अब अदालतले जसरी अब मुद्दाका फैसलाहरू गर्छ, अब त्यसपछि कानुन कार्यान्वयन गर्ने अथवा त्यसका अनुसन्धान गर्ने प्रक्रियामा सरकारै जानुपर्ने हुन्छ र अब सरकार चाहिँ आफ्नो पक्षकामा भए त्यो जाँदै जाँदैन जस्ता फैसला भयो नि होइन।
हो हो हो
हिजो अब बालकृष्ण ढुङ्गेलको चाहिँ अदालतले समाउन लाउँदा पनि सँगै हुँदा नसमाए जस्तै आफ्नो पक्षलाई उहाँहरूले संरक्षण गर्नुहुन्छ।
हो हो।
अब रासोपा र माओवादीतिरका कुनै मुद्दा अथवा जसपाका मुद्दा उठे अब भोलि यसमा चाहिँ कारवाहीको प्रक्रियामा गयो भने कुनै अनौठो र अचम्म नमान्दा हुन्छ।
अब राजसभाको विषयमा कुराकानी गर्दाखेरि रवि लामिछानेले 2 महिना अगाडिसम्म चाहिँ होइन अड्डासार गर्न अब जिल्ला अदालत रूपन्देहीले अनुमति दियो, जिल्ला प्रशासन कार्यालय रूपन्देहीले अनुमति दिँदाखेरि पनि गृहमन्त्रीबाटै अड्कियो भन्ने कुरा आयो। पछि चाहिँ राष्ट्रसभाको ह्वात्तै त्यहाँ उपनिर्वाचन गतिविधि बढ्यो, 9-9 जना होनार मानिसहरू चाहिँ राष्ट्रसभाबाट चुनाव लड्न अगाडि बढे। फेरि 81 अस्ति उहाँलाई शुक्रबारै यता होइन काठमाडौँ, अब काठमाडौँ उपत्यका भनौँ, काठमाडौँ जिल्ला त परेन, ललितपुरको नखु कारागार ल्याइएको छ। यो समग्र विषय हेर्दाखेरि सरकार प्रायोजित रूपमा लागिरहेछ।
होइन, सरकारको अब गृह प्रशासन विशेष गरी रमेश लेखक र रवि लामिछाने अथवा गगन थापाहरूको त एउटा संसददेखि नै वार परिराखेको छ र काङ्ग्रेसले कसरी रासोपालाई सिद्ध्याउने, एमाले कसरी सिद्ध्याउने भन्ने उहाँहरूको चाहिँ मिसन 84मा त्यो अभियान हो र रासोपाले चाहिँ अब जसरी पनि रवि लामिछानेलाई चाहिँ अब राजनीतिक प्रतिशोध भएको छ र यसमा अलिकति जनताको समर्थन लिन पायो भने 84मा हामीलाई चुनाव जित्न पनि सहज हुन्छ र पार्टी पनि चाहिँ राम्रो स्थानमा आउँछ भनेर उहाँहरू हिँडिराख्नु भएको छ। अब यो दुइटैको एउटा राजनीतिक प्रोपागान्डा, राजनीतिक खेलमा त मैले केही भन्नु छैन, तर अब कानुनी रूपमा चाहिँ के छ भन्दा अब अहिले रवि लामिछानेको रासोपा के अरे हस्ताक्षर अभियानबाट पनि प्रक्रिया हुने केही सहज हुँदैन, अब मुद्दा नै टुङ्गिनुपर्छ।
हो हो हो।
अब प्रधानमन्त्री र काङ्ग्रेस
मुद्दा त जस्तो मैले तपाईँलाई मुद्दा भनिराख्दाखेरि अब साउनको 19 गते उहाँले मैले बरु आफ्नो बिगो बराबरको रकमको बैङ्क जमानत बुझाउँछु, मलाई थुनामुक्त गरिपाउँ भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिनुभयो। तर यसको एक हप्ता पछाडि साउन 26 गते फेरि जिल्लाधीश नारायण प्रसाद सापकोटाले उहाँलाई थुनामै पठाउने आदेश गरेको अवस्था छ। फेरि अब उच्च अदालत जाने कुराहरू आइरहेको छ। उच्च अदालतमा यसको बारेमा केही हुनसक्छ? यसो गरी त उच्च अदालतले फेरि थुनामै पठाउने आदेश गरेको, तर अलिकति बुँदा अथवा प्रक्रिया अथवा धारा त फरक धाराको सहायता लिएर अगाडि बढ्नु भएको छ होइन। धारा 71 को, संविधानको धारा 71 को अहिले बैङ्क जमानत बुझाएर थुनामुक्त हुने पायो।
हजुर,
अब उच्च अदालत गएर उहाँको केही छुट्ने सम्भावना अथवा केही देखिन्छ अधिपति यहाँनिर?
अब यस्तो छ हेर्नुहोस्, जिल्लाको निवेदन उप चाहिँ अब चित्त बुझेन भने उच्च अदालतमा जाने त्यो व्यवस्था हो र त्यो अनुसार चाहिँ अब उहाँ उच्च अदालत जाँदा अब सम्भावना चाहिँ मैले कमै देख्छु होइन, किनभने हेर्नुहोस् मुद्दाबाट त यो मिलापत्र हुन सक्ने मुद्दा पनि हो।
हो,
अब अहिले अदालतको प्रक्रियाबाट रवि लामिछानेलाई त्यति छुटिहाल्ने सहज चाहिँ अवस्था देखिन्न।
तर थुनामै पठाउनु पर्ने त होइन नि, होइन यो?
होइन, त्यो त हेर्नुहोस् मैले त कति समय अगाडिदेखि नै भने यो अहिले जुन मुलुकी कार्यविधि संहिताको 73 नम्बर बमोजिम थुन्सेक आदेश उप रूपन्देही जिल्ला बुटोल उच्च तुलसीपुर उच्च अदालतले बुटोल इजलासले जसरी थुनामा पठाए त्यसलाई सर्वोच्च अदालतले उल्टाउँछ अथवा त्यसलाई बदर गर्छ भन्ने मेरो मान्यता थियो।
हो हो हो
कानुनी हिसाबमा त्यो देखिन्थ्यो पनि, किनभने यो ठगी मुद्दा हो। ठगी मुद्दामा हेर्नुहोस् 1-1 करोड धरौटी दिएको छ, सबै मान्छेहरू ठगी मुद्दामा धरौटी राखेर
हो। अहिले धनराज गुरुङलाई मुद्दा नै नचलाउने भयो, सिआइबीले प्रतिवेदनमा प्रतिवादी नै बनाएन, हेर्नुहोस् त।
सबै धरौटी राखेर बाहिर बसिराखेका छन्।
हो
अब रवि लामिछाने लामो समय त्यो चाहिँ मुद्दामा चल्दा अथवा जेल बाहिर हुँदा पनि कुनै पनि अब्सट्याकहरू गरेका छैन कानुनी रूपमा, गृह प्रशासनलाई सहयोग गरिराखेका मान्छे छैन, गृहमन्त्री भइसकेका मान्छे होइन।
हो, होइन उहाँ भाग्ने प्रमाण नष्ट गर्ने सम्भावना पनि होइन। हो
त्यो हिसाबले थुनामै राखेर मुद्दा चलाउनु पर्दैन थियो भन्ने हामीले बोल्यौँ।
हो
त्यो हाम्रो तर्कहरू जस्टिफाई रूपमा नि थियो, तथापि अदालतले थुनिदिएपछि त्यो च्याप्टर क्लोज भयो होइन।
हो हो
अब अहिले गृह प्रशासनले चाहिँ रवि लामिछानेलाई सहजीकरण गर्न खोजिराखेकै छैन।
हो,
काङ्ग्रेस एमालेका व्यक्तिहरू अथवा गृह प्रशासनले रवि लामिछानेलाई अप्ठ्यारै पार्न खोजिराखेका छ।
होइन उहाँ त अहिले त स्वास्थ्य समस्या आयो, अब उहाँ दुब्लाउनु भएकोदेखि लिएर भिटामिन डीको कमी भएको भन्ने कुरा न आयो। उहाँलाई अलिकति भैरव कारागारमा त्यो ढङ्गल नाजुक स्थितिमै पुर्याइया भएर यो अवस्था आएको हो कि अथवा यो के हो?
त्यो त हेर्नुहोस् राष्ट्रिय मानवाधिकारका प्रतिनिधि जाँदा पनि त्यो कुरा उठ्यो, हामीले पनि उठायौँ।
हो हो, हावा नै नपस्ने त्यो प्लाइवुड ठोकेर झ्यालै बन्द गरेको कुरा आयो।
हामीले पनि उठायौँ। न्यूनतम मानव अधिकार र मान्छेका गाँस बास कबासको होइन, अब दैनिक गर्नुपर्ने क्रियाकलापको लागि चाहिँ अदालत जेल प्रशासनले त्यो व्यवस्था गरिदिनुपर्छ। त्यो अपुग भयो भने राज्यसँग सुविधा बढाउने माग्ने गर्न पनि पर्छ होइन। अब कैदीले सबै हामी नागरिक सर सुविधा पाउँदैनन्, कतिपय सुविधाहरू निलम्बन हुन्छ, तथापि न्यूनतम गाँस बास कबास र न्यूनतम मानवाधिकार चाहिँ संरक्षणका मानवाधिकारका कुरा पत्रपत्रिका पढ्न पाउने होइन, अब यो सञ्चार माध्यम कोही मान्छेसँग भेट्न पाउने यस्ता कुरा चाहिँ रोक्न हिँड्नुहुन्न।
हो हो हो
अस्ति अब जस्तो प्रचण्डजीले चाहिँ नखु कारागार गएर चाहिँ रवि लामिछाने भेट्दा त्यहाँ पनि कोलाहल मचाउन आवश्यक छैन, किनभने एउटा राज्यको जिम्मेवार नेताले जुनसुकै व्यक्तिलाई पनि त्यहाँ गएर भेट्न सक्ने त्यो एउटा अधिकार छ।
हो हो हो
थुनुवा को पनि एउटा के भने भेटघाट गर्ने, सरसल्लाह लिन पाउने, मान्छेलाई त्यो परिवारसँग भेट्न पाउने त्यो अधिकार छ र त्यो अधिकारलाई पनि एउटा सीमित गर्ने अथवा त्यो दियो भनेर जेलका प्रशासनका व्यक्तिहरूलाई सरुवा गर्ने यस्ता कुरा चाहिँ यो एउटा गृह प्रशासनले गर्न नहुने निकृष्ट कार्य हो र न्यूनतम मानवाधिकारका ख्याल राख्दै कैदीबन्दीको हक सम्बन्धी व्यवस्थाको परिपालना गरेर अब एउटा कैदी पनि अहिले हेर्नुहोस् प्रमाणित पनि भएको छैन होइन।
हो हो हो,
अब प्रमाणितै भएका हत्या चाहिँ बलात्कारका अभियुक्तलाई त सुधारेर ल्याउने हाम्रो सुधारात्मक दण्ड प्रणाली हो भने अब यो त ठगीमा पनि पुष्टि आरोपित मात्रै व्यक्तिलाई अब न्यूनतम अधिकारहरूबाट पनि वञ्चित गराउने होइन, अब स्वतन्त्रपूर्वक स्वच्छ हावा लिन पाउने, पानी खान पाउने यस्ता व्यवस्थाबाट वञ्चित गराउने अथवा यसलाई चाहिँ नजरअन्दाज गर्ने कुराले चाहिँ देश मानवाधिकारको विश्वव्यापी घोषणापत्र अनुसार प्रतिबद्ध छैन भनेर अन्तर्राष्ट्रिय समुदायले नि बहुत चासो हेर्छन्।
आरोपित मात्रै हो। हो
त्यसमाथि हेर्नुहोस् रवि पत्नी निकिताले अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु भन्ने कुरा चाहिँ यही मानवाधिकार उल्लङ्घनका कुराले जान सक्ने हो।
हो,
त्यसकारण यस्ता कुरालाई सरकारले अनदेखा गरेर अगाडि बढ्नुहुन्न।
यहाँले आरोपित मात्रै भन्नुभयो, तर प्रधानमन्त्री केपी शर्मा ओली एक हप्ता अगाडि मात्रै के भन्नुभयो भने भिजिट भिसाको कुरा गर्ने, नैतिकताको कुरा गर्ने, आफै भिजिट भिसामा गएर उतै को नागरिक भएर बस्ने, अनि फेरि यहाँको मन्त्री पनि बन्ने होइन, नागरिकता पनि लिने, दुई दुईवटा बिहा पनि गर्ने, त्यस्ता प्रमाणित अभियुक्तले हामीलाई अहिले आरोपित गर्ने, हामीलाई भिजिट भिसाको विषयमा, हामीलाई मानव तस्करीको विषयमा प्रश्न उठाउनु भनेर रवि लामिछाने लक्षित टिप्पणी गर्नुभयो उहाँले। हेर्नुहोस् त, प्रमाणित अभियुक्त भन्नुभयो उहाँले,
हो, उहाँसँग अलिकति नैतिकता लाज लाग्छ भने प्रधानमन्त्रीले त्यस्तो मान्छेलाई हिजो गृहमन्त्री किन ल्याएर बनाएको?
प्रमाणित अभियुक्तलाई होइन।
होइन, किन बनाएको? यो कुरा त आज आएको कुरा होइन। अर्को कुरा हेर्नुहोस्, अर्को देशको जान पाउने, त्यहाँ चाहिँ बस्न पाउने होइन, अहिले चाहिँ जम्मै त्यो कानुनी प्रक्रिया अन्तर्गत सबै मान्छे गइरहेका छन्, बसिरहेका छन्।
त्यो त दोस्रो देशको सवालको कुरा हो नि, नेपालको कुरा हो र उताको देशको नागरिक भन्नु त
हो त, त्यही त। अब यहाँको नागरिकता चाहिँ नछोडी गएको भएर अदालतले फेरि नागरिकता प्रकरणमा पुनर्प्राप्ति गर्नु पनि भन्यो।
हो।
अब पुनर्प्राप्ति नै गरेपछि नेपाली नागरिकको हैसियतमा बस्न नपाउने र एउटा प्रमाणित ठग हो भने हिजो उहाँले किन संसदीय समिति बन्नु पर्दैन भने, हिजो किन रवि लामिछानेलाई चाहिँ देशको सुरक्षा जस्तो महत्त्वपूर्ण संवेदनशील मन्त्रालय किन दिया?
हो हो
अनि आफूलाई सत्ता चाहियो भने चाहिँ जे पनि गर्ने होइन, अनि बाहिर भयो भने हो
हो, आफ्नो पक्षमा हुँदा जे पनि ठिक, विपक्षमा पुग्छ त्यो
त्यसलाई चाहिँ प्रहार गरेर त्यो चाहिँ खत्तम हो भन्ने एउटा भाष्य स्थापित गर्यो भने यो राजनीतिक संस्कार पनि होइन र यसले चाहिँ निषेधको राजनीतितर्फ गयो भने देश र सिस्टम बलियो हुँदैन।
पुरै दुश्मन जस्तो।
यो कुरा प्रधानमन्त्रीज्यू र हरेक दलका नेतृत्वले बुझ्नु जरुरी छ।
अब अन्त्यमा जाँदा जाँदै यो समग्र यो सरकारको गतिविधि हेर्दाखेरि पछिल्लो समय राष्ट्रसभाप्रति मान्छेको आकर्षण बढिराख्दाखेरि आगामी 84मा सरगर्मी अथवा भनौँ न माहौल अथवा नेतृत्व आउने सम्भावना अथवा युवाहरूप्रति नयाँ ढङ्गको त्यो ढङ्गको लहर आउने सम्भावना अथवा समग्र कस्तो परिस्थिति देख्नु भएको छ अधिवक्ताज्यू जाँदा जाँदै?
हेर्नुहोस्, म एउटा कानुनी र राजनीति शास्त्रको पनि विद्यार्थीको हिसाबले म के देखिरहेको छु भने जसरी अहिले यो 84 सालको चुनाव, एक त हेर्नुहोस् जनता आन्दोलित भयो भने त्यो चुनाव अगाडि नै यहाँ चाहिँ अलिकति उथलपुथल हुने एउटा पूर्वाभास चाहिँ तपाईँको दुर्गा प्रसाईहरूका आन्दोलन, राजावादीका आन्दोलनले पनि त्यो देखिसक्यो।
हो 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 हो
इभन त्यो आन्दोलन सफल नभए पनि त्यहाँ केही सङ्केत चाहिँ जनता सडकमा उत्रिया अवस्था छ।
हो हो
दोस्रो कुरा चाहिँ अब जनताले चाहिँ योभन्दा अगाडिको चुनाव र अहिले चुनावमा जसरी काङ्ग्रेस, एमाले, माओवादी एउटा छल ढाँटको राजनीति गर्ने, मिसमासको सिद्धान्त, निष्ठा, पद प्रतिष्ठा जम्मैलाई तिलाञ्जली दिएर आफ्ना नजिकका आसेपासेलाई जसरी विभिन्न पदहरूमा, मन्त्रीहरूमा अब एउटा ठुलो रकम लिएर व्यापारीहरूलाई ल्याउने र आर्थिक लाभ लिन मात्रै उद्धत भएको कारण यी ठुला दलका नेतृत्वका भिजन र नेतृत्वहरू जसरी अब जेल बसेर मात्रै आएको हामीले योगदान गरेका कुरा गर्छन्, अहिले चाहिँ भिजन र मिसन के गरिराखेका छन् भन्ने कुरा जनताले हेर्छन्।
हो हो हो।
अब अहिलेको 21औँ शताब्दी
अहिले त पढाइ र योग्यता हेरेको छैन नि त। रूपन्देही हेर्नुहोस् न, सबै 101 मान्छे छन् राजसभाबाट लड्ने 9 जनाहरू, कोही व्यापारिक रूपमा योग्य छन्, कोही अब कानुनकै हिसाबले योग्य छन्, आफ्नो क्षेत्रमा एक ढङ्गले भन्दाखेरि योग्य मान्छेहरू अगाडि आएछन् होइन?
हो त्यसकारण यस्ता योग्य मान्छे र युवाहरूलाई जनताले चाहेका छन्।
हो,
त्यो 84मा ब्यालेट मार्फत पनि जनताले प्रस्फुटन गर्छन् र विद्रोह गर्छन् र अबको चुनाव चाहिँ काङ्ग्रेस, एमाले, माओवादी तिनवटा दल मिले भने पनि नयाँ स्वतन्त्र र रासोपा जस्ताका उम्मेदवारहरूलाई उनीहरूलाई थेग्न ठाउँ ठाउँमा भारी हम्मे पर्छ र अब उनीहरूका हेर्नुहोस् ठुलो दल हिसाबले त सिट त उनीहरूले पनि जितिहाल्छन्, उनीहरू त्यो निमिट्यान्न हुँदैन।
विद्रोह गर्छन् एक ढङ्गले, तर अब सधैँ यिनीहरूको सिन्डिकेट चल्दैन होइन, तीन दलीय सिन्डिकेट अब चल्नेवाला छैन।
त्यो चल्दैन, त्यो चल्दैन। यिनीहरूले सोचे जसरी चुनाव जित्दा पनि जित्दैन। त्यो कुरा चाहिँ हामी नि ढुक्क छौँ र आम जनताले पनि अब यिनै शीर्ष दलका नेतृत्वलाई फेरि चुनाव जिताउनु भने देशप्रति पनि घात हुन्छ र यो एउटा पद्धति गणतन्त्र एउटा सिस्टमप्रति नै यो प्रहार हुन्छ। किनभने यसमा जुन परिकल्पना छ होइन, देश र जनताको लागि र एउटा वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्यको परिकल्पना छ, त्यो सर्वथा अनुचित भइराखेर अहिले पनि नेतृत्वका इर्दगिर्द रहेका मानिस र त्यो पार्टीका चाहिँ अब जुन निष्ठावान कार्यकर्ता पनि आजित भइसकेका छन्, जो प्रधानमन्त्री अथवा पार्टीका सभापतिका चाकडी बजाउँछन्, झोले चम्चे बनेर हिँडेका छन्, तिनलाई मात्रै यो व्यवस्था र यो सिस्टमले फाइदा गरेको छ।
हो,
त्यसकारण यो मिसन 84मा यो कुरा तोडिने गरी जनताको भर्डिक आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र जनताले पनि त्यो परिवर्तन आन्दोलनबाट भएन भने त्यताबाट देखाउनुपर्छ भन्ने कुरा नै महत्त्वपूर्ण देखिन्छ।
हस्, महत्त्वपूर्ण संवाद र समयका लागि धन्यवाद अधिवक्ताजी।
हस् हजुर, तपाईँ र तपाईँहरूको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।